दर्शकवृन्द, हामी निरन्तर रूपमा लाइभ अपडेटमा छौँ र जेनजी पुस्ताले सेप्टेम्बर 8 मा छेडेको विद्रोह र प्रदर्शनले 27 घण्टामा नेपालको राजनैतिक कोर्सलाई नै परिवर्तन गरिदिएको अवस्था छ। यति बेला नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिगदेलले निरन्तर रूपमा वार्ता र पैरवी गरिराख्नु भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की राष्ट्रपति रामचन्द्र पौडेलको रहोबरमा सहभागितामा उहाँलाई प्रधानमन्त्री बनाउनका निम्ति एक किसिमको सहमति जुटेको भन्ने छ र उक्त सहमति जुटाउनका निम्ति नेपालमा विद्यमान राजनैतिक दलका व्यक्तिहरूसँग पनि कोर्डिनेसन गरिएको भन्ने विषय पनि सँगसँगै जोडिएर आएको छ। अबको नेपालको राजनैतिक कोर्स कता जान्छ? यो जेनजी पुस्ताको रेभोल्युसन विश्व इतिहासमा नेपालका लागि छोटो समयमा एकैपटक गरिएको उलटफुलट र यसले निम्त्याएको परिस्थिति विश्वमा धेरै ठाउँहरूमा देख्न पाइएको छैन र नेपालमा जसरी पटक पटक भ्रष्टाचार, अनियमितता, दिशाहीनतातर्फ राज्य अगाडि बढ्दाखेरि नागरिकहरूको एक किसिमको आक्रोश थियो जो चाहिँ सामाजिक सञ्जाल मार्फत मात्रै व्यक्त हुने गर्दथ्यो। जब सरकारले सामाजिक सञ्जालमा नै प्रतिबन्ध लायो, नेपो किड्सको अभियान चलिसके पछाडि तत्कालीन सरकारका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जब सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गराउनु भयो, त्यसपछि यो पुस्ता 1997 देखि 2012-15 सम्मको यो बीचको पुस्ता निकै आवेगमा आयो, आक्रोशित भयो र यसले एक किसिमको आन्दोलनको रूप लियो। अब यो दिशाहीनता कहिले, गतिहीनता कहिले अन्त्य हुन्छ र यो सन्नाटा, यो सन्निकटको बीचबाट नेपालले कसरी पार पाउँछ? नेपालको राजनीतिलाई नजिकबाट बुझ्नुभएका राजनैतिक विश्लेषक डाक्टर केपी शर्मासँग आज यिनै विषयमा कुराकानी गर्दैछु। नमस्कार डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, सुरुवातमा जेनजी पुस्ताले 8 सेप्टेम्बरमा छेडेको आन्दोलन यो नेपालको इतिहासमै वा विश्व इतिहासमै एउटा निकै ठुलो रेभोल्युसन भयो। आन्दोलनको प्रादुर्भावको दृश्यलाई कसरी स्मरण गर्नुहुन्छ सुरुमा?
म चाहिँ यस्तो छ, मैले चाहिँ तपाईँकै मिडिया मार्फत पनि धेरैचोटि र अरू मिडिया मार्फत पनि धेरैचोटि धेरैवटा इन्टरभ्यूमा मैले यो चिजको एक्सपेक्टेसन गरेको थिएँ र मैले त्यतिखेर पनि भनेको थिएँ कि 2084 नआइकनै कुनै एउटा ठुलो स्ट्रिट डेमोन्स्ट्रेसन हुनसक्छ, त्यो प्रोटेस्ट मार्फत चाहिँ सत्ता उलटपलट हुनसक्छ। यदि त्यस्तो वातावरण बनेन भने फेरि 84मा चाहिँ पुराना पार्टीहरू भोटबाट पनि बढाइदिन सक्छन्, या त बुलेट या चाहिँ ब्यालेट, दुईटा मध्ये कुनै एउटा बाटो जान्छ नेपाल। अब पुराना पार्टीहरूको उसमा चाहिँ कमान्डमा चाहिँ चल्दैन है देश भनेर मैले पहिले नै प्रक्षेपण गरेको चिज हो, होइन? र त्यसो भइसकेपछि अब फेरि अर्को कुरा के भइरहेको थियो भन्दाखेरि दक्षिण एसियामा तपाईँको श्रीलङ्काको कहानी घटना हेर्नुहोस्, त्यसो ताजा एक वर्ष अगाडिको यही बेला सेप्टेम्बरमै होला, बङ्गलादेशमा भएको विद्यार्थीहरूले गरेको मुभमेन्ट, त्यसको प्रभाव पनि हाम्रोमा परि नै राखेको थियो र कुनै दिन बङ्गलादेशकै परिस्थितिमा यो जान सक्छ र नेताहरूलाई घर घरबाट निकालेर मुसाको दुलाबाट मुसो निकालेर फाल्छ नि मान्छे, त्यस्तै गरी निकालेर यिनीहरूलाई मतलब चाहिँ राजनीतिक असासिनेसन, मतलब चाहिँ उसमा लेभलमा नेताहरूको चाहिँ भोलि हत्या हुन सक्ने र नेताहरूले मतलब बाँच्न पनि नपाउने, भाग्न पनि नपाउने अवस्था नेपालमा आउन सक्छ भनेर पहिले नै एजम्सन गरेर बोलिरहेको मान्छे हो म।
हो, डाक्टर साहबले धेरै पटक मलाई भन्नुभएको थियो यसमा चाहिँ केही न केही परिवर्तन हुन्छ है मुलुकमा।
3-4 वर्षदेखि धेरै पटक मैले भनिरहेको थिएँ, दुईवटा बाटो, कि त बुलेट कि त ब्यालेट, पुरानो पार्टीको चाहिँ हुँदैन। र अर्को पनि भनेको थिएँ मैले, शेरबहादुर देउपा अब नेपालको प्रधानमन्त्री कहिले बन्नुहुन्न, यो पनि मैले पहिले घोषणा गरेको चिज थियो, होइन? र अब कुरा के भइरहेको थियो भने खालि एउटा ट्रिगरिङ फ्याक्टर वातावरणको जरुरी थियो, त्यो वातावरण चाहिँ केपी ओलीले बनाइदिनु भयो, होइन? जस्तो चाहिँ सामाजिक सञ्जाललाई चाहिँ जुन बन्द गर्नुभयो र त्यति मात्रै थिएन, यसको लामो धेरै वर्षदेखिको कहानी, 35 वर्षदेखिको जुन चिज थियो, मतलब चाहिँ आलिसान जीवन स्तरहरू, होइन, नेताहरूको, अनि देशको दोहन, ब्रह्मलुट, भ्रष्टाचार खुलेआम हेर्नुहोस् न, होइन? अनि त्यस्तो खालको चाहिँ वातावरण बनिसकेपछि त म वातावरण त तयार भएको थियो। त त्यही वातावरणमा त्यो एउटा न्युको आधारमा जेनजी पुस्ताले आन्दोलन आह्वान गर्यो। फेरि पनि त्यसमा म अलिकति के भन्न चाहन्छु भने यदि अघिल्लो दिन सरकारले संयम त अपनाएको भए सत्ता उलटपुलट हुने सम्भावना कम थियो, किनभने जेनजी पुस्ताले पनि सत्ता उलटपलट गर्ने हिसाबले आन्दोलनको आह्वान गरेको थियो जस्तो मलाई लाग्दैन। मैले पनि केही भाइहरूसित हिजो बसेँ, इन्टरेक्सन गरेँ, होइन, बसेको थिएँ म, होइन
ए, जेनजी पुस्ताहरूसँग बस्नुभयो, उहाँहरूको के छ खासमा सत्ता नै परिवर्तन गराउने होइन?
होइन त्यो
सामाजिक सञ्जाल विरुद्धमा विद्रोह सुरु भएको थियो, तर यो अवस्थाको सिर्जना हुन्छ भन्ने उनीहरूलाई परिकल्पना थियो कि थिएन?
उहाँहरूले पनि एक्सपेक्ट गर्नुभएको रहेनछ, होइन?
ए
त्यो सोचबाट उहाँहरू पनि आउनुभएको थिएन। दबाब दिने, यसलाई सत्तालाई, यसलाई चाहिँ करेक्सन गर्ने र यो सरकार चाहिँ सुध्रियोस्, यो बुढा पुस्ताहरू चाहिँ सच्याउन् भन्ने हिसाबले नै उहाँहरूले दबाब सिर्जना गर्नुभयो। र भइदियो के भन्दाखेरि आन्दोलनमा चाहिँ एउटा ठुलो मतलब चाहिँ त्यसलाई अब जसरी बुझौँ, घुसपेट भन्नुहोस् जे भन्नुहोस् होइन, तर सरकारले संयमता गुमायो। गुमाइसकेपछि जब तपाईँको चाहिँ 20 जना जति होला युवाहरू चाहिँ ठाउँको ठाउँ मृत्यु भयो नि, त्यो सिधै मतलब चाहिँ मैले कतिपय बिरामीलाई पनि भेटेँ, ती प्रायः जसो गोली हेर्नुहोस् खुट्टाभन्दा माथि हानेको छ, घुँडाभन्दा माथि ताकी ताकी हानेको छ, 6-7वटा गोलीहरू पेटमा छातीमा होइन यस्तो ठाउँमा गोली हानेको देखिन्छ।
हो, पछिल्लो तथ्याङ्क त 24 जना पुगिसक्यो।
त त्यो भइसकेपछि यो त के हो त भन्दाखेरि चाहिँ संयमता गुमाएर एउटा नरसंहार गर्ने हिसाबले अमानवीय तरिकाले क्रूर तरिकाले उनीहरूले मान्छे मारे। त्यसको परिणाम के भयो भन्दाखेरि सत्ता उलटपलट भयो, भाग्न पनि पाएन, सेनाको हेलिकप्टर लिएर भाग्नु पर्यो, अहिले चाहिँ मतलब सेनाको ब्यारेकमा थुनिएर बस्नु परेको छ होइन। त्यसैले गर्दाखेरि कुनै पनि बेला विवेक प्रयोग नगरिकन मूर्खतापूर्ण ढङ्गले तानाशाहहरूले चलाएको जस्तो शासन केपी ओली सरकारले काङ्ग्रेसको नेतृत्वमा चलायो। र त्यसको परिणाम के भयो भन्दाखेरि अहिले चाहिँ अलिकति चाँडै ढल्न त ढल्थ्यो, यो हेर्नुहोस्
करिब करिब 27 घन्टामा जेनजी पुस्ताले उलटपुलट गरिदियो। तर यसको मुख्य कारण भनेको चाहिँ तपाईँको नजरमा केपी शर्मा ओलीको ढिपी, जिद्दी, घमण्ड, पाखण्ड नै हो, त्यसो हो भने?
उलटपुलट पारिदियो। चाँडो हुनुमा चाहिँ हो, चाँडो हुनुमा तुरुन्तै हुनुमा चाहिँ हो, तर यो लामो समयदेखि यिनीहरूले जुन खालको बदमासी गरिरहेको थिए, देशदोहन गरिरहेको थिए र यिनीहरूले जुन खालको मोजमस्ती गरिरहेको थिए र ब्रह्मलुट गरिरहेको थिए र भ्रष्टाचार गरिरहेको थिए, त्यसको विरुद्धमा 2084 भन्दा अगाडि नै होइन डेमोन्स्ट्रेसन ठुलो उठ्ने नै थियो, त्यो हुन्थ्यो है। त्यसो नभए पनि ब्यालेटबाट फेरि पछि फाल्थे फाल्थे यिनीहरूको आयु त सकिएको थियो पुराना पार्टीहरूको। तर अहिले चाहिँ जुन घटना तुरुन्तै भयो र चाँडै जुन 27 घन्टामा भयो, त्यो हुनुको पछाडिको कारण चाहिँ केपी ओली सरकारको होइन एउटा मतलब चाहिँ घमण्ड, दम्भ, मूर्खतापूर्ण निर्णय र जति युवाहरूलाई अहिले मलाई लाग्छ 50 भन्दा बढी नाग्छ मृत्यु हुनेको सङ्ख्या, अहिले 30 नागिसक्यो।
हो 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 हो।
र त्यो खालको जुन खालको चाहिँ बुलेटबाट चाहिँ शासन गर्ने प्रयास गर्यो, त्यसको कारणले चाहिँ चाँडै चाहिँ भयो।
डाक्टर साहब, एउटा कुरा के बताइदिनुहोस् भने, जस्तो यो नेपालको जेनजी पुस्ताको रेभोल्युसन, यो आन्दोलन चाहिँ विश्व इतिहासलाई चकित पार्ने खालको छ। सेप्टेम्बर 8लाई मलाई लाग्छ एउटा परिवर्तनको दिनका रूपमा चाहिँ धेरैले सोच्नेछन्। तर जसरी जेनजी पुस्ताले यहाँले अघि भन्नुभयो यतिसम्मको अवस्था सिर्जना होला भनेर उनीहरूले पनि कल्पना गरेका थिएनन्, परिकल्पना गरेका थिएनन्, त्यो हामीले देख्छौँ भने, किनभने अहिलेको जेनजी पुस्ताहरूको ग्रुप ग्रुप जुन तयार भएको छ, समूह समूह छ, कित्ता कित्ता छ, त्यो कारणले गर्दाखेरि पनि नेतृत्व कसलाई दिने भन्ने विषयमा पनि विवादको स्थिति छ। त्यो कारणले यो परिकल्पना भएको त थिएन। तर यति महत्त्वपूर्ण आन्दोलन जेनजी पुस्ताको विजय अझ कतै पुरानै तौर तरिकामा त फर्किँदै छैन, कतै जेनजी पुस्ता आफै बाइपास हुने लाइनमा त छैन?
होइन, त्यो पनि उहाँहरूसँग मेरो हिजो कुरा हुँदाखेरि त्यो पनि एउटा शङ्काको घेरामा खास गरी नेपाल आर्मीको चिफ रहनु भएको अवस्था हो होइन, उहाँहरूले पनि भन्नुभयो मलाई र मलाई पनि त्यस्तो लाग्यो। किन भन्दाखेरि खास गरी राष्ट्रपतिसँगको जब वार्ता भएन, प्रत्यक्ष कुराकानी भएन, अब मतलब चाहिँ के छ भने चाहिँ नागरिक सर्वोच्चतालाई सम्मान नगरिकन आर्मीले अलिकति हस्तक्षेप गर्न सक्छ कि, या चाहिँ मतलब फेरि कुनै चाहिँ मतलब अन्तर्राष्ट्रिय डिजाइनमा नेपाल आर्मीले फेरि मतलब चाहिँ राजतन्त्र पनि फर्काउन सक्छ कि होइन, यस्ता संशयहरू धेरै भइरहेका छन्। र अर्को कुरा चाहिँ पुरानै मतलब चाहिँ पार्टीहरूलाई फेरि मतलब चाहिँ घुमाइ फेराइ गरेर जेनजी पुस्ताका अहिलेको हाम्रो चाहिँ यो जेनजी मात्रै नभए यो नेपाली जनताको भनौँ न 3 करोड नेपाली जनताको जुन उपलब्धि छ त्यसलाई फेरि यिनीहरूले चाहिँ मतलब चाहिँ बुट र बन्दुकले फेरि किच्न सक्छन् कि होइन, र अथवा यसलाई चाहिँ घुमाएर फेरि फसाउनेतिर चाहिँ लगेर चाहिँ यसलाई रोक मतलब चाहिँ कतै डाइभर्ट गर्न सक्छ कि भन्ने खालको संशयमा जेनजी पुस्ता अहिलेको मितिमा छ।
हो, राष्ट्रपतिलाई नै अगाडि सारेर जति पनि वार्ताहरू भइरहेका छन्, संवादहरू भइरहेका छन्, संविधानमै टेकेर निकास खोज्न खोजिएको छ। जेनजी पुस्ताकै एकजना सहसंयोजकसँग मेरो आज बिहान मात्र कुराकानी भएको छ। उहाँहरूको माग छ र उहाँहरूको सहमति सुरुमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिने, त्यस पछाडि प्रधानमन्त्री नियुक्त भइसकेपछि राष्ट्रपतिले राजीनामा दिनुपर्ने र प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेर निर्वाचनको मिति तय गर्नुपर्ने भन्ने उहाँहरूको जोरदार एकसूत्रीय माग छ। तर त्यतातर्फ त घटनाक्रम विकसित भइरहेको छैन डाक्टर साहब।
अब तपाईँको यसमा हामी के अरे शङ्काको घेराबाट पनि हामी हेरौँ होइन, त्यहाँतिर लाने त्यो निर्णय लानलाई त्यतातिर लानको लागि राजनीतिक दलहरू अब खास गरी अहिले त कुरा के छ भने संसद र राष्ट्रपति र सेना, र संसद र राष्ट्रपति त राजनीतिक दलको हातमा छ होइन, सत्ताको एउटा मेजर बागडोर हो नि त।
हो हो।
भनेको यसको मतलब के छ भने सत्ता त अहिले पनि राजनीति पुरानै राजनीतिक दलको हातमा छ। त्यसैले गर्दाखेरि हामीले के शङ्का गर्नुपर्छ र जेनजीहरूले पनि के शङ्का गर्नुपर्छ भने यतिखेर म उहाँहरूलाई के सुझाव दिन्छु भने उहाँहरू अत्यन्तै चनाखो हुन जरुरी छ र यिनीहरूले मतलब चाहिँ कुनै नि बहानामा सत्ता नछोड्ने र मतलब घुमाइ फिराइ गरेर फेरि यो चिजलाई चाहिँ मतलब अरूतिरै लान सक्ने सम्भावना पनि रहन सक्छ। तर कुरा के छ भन्दाखेरि जेनजी पुस्ताले आफ्नो स्पष्ट अडान राखेर एजेन्डामा ऊ क्लियर छ होइन, एउटा सुन्दर पक्ष। जब एजेन्डामा क्लियर हुन्छ भने अप्रोचको कुरा मात्रै हो, होइन, फरक जाने कसरी हिँड्ने भन्ने मात्रै हो, जाने लक्ष्य थाहा छ नि त, यहाँ पुग्छु म भन्ने कुरा थाहा छ होइन। त्यसैले गर्दा अब कताबाट जाने, बानेश्वरबाट जाने कि होइन, सातो बाटोबाट जाने कि, त्यो त उहाँहरूको कुरा भयो होइन। तर कुरा के छ भन्दाखेरि त्यो सबै कुरा एजेन्डा क्लियर भइसकेको अवस्थामा अब उहाँहरूलाई घुमाउन सक्ने, बिगार्न सक्ने होइन, त्यो सम्भावना म कम देख्छु। तर उहाँहरू सतर्क चाहिँ हुनुपर्छ। र हिजो पनि मैले मतलब चाहिँ हामीले कुराकानी गर्दाखेरि एउटा मैले पनि एउटा सुझाव के दिएको थिएँ भने तपाईँहरू अब अल्टिमेटम दिनुहोस् नेपाल आर्मीलाई होइन, त्यो अल्टिमेटमको बेसमा चाहिँ तपाईँले चाहिँ 2 घन्टा 3 घन्टाको अल्टिमेटम दिनुहोस्।
हिजो राति अल्टिमेटम पनि आएको थियो कता।
अल्टिमेटम आयो नि होइन, त सायद अब त्यो मेरै कुरा सुनेर हो कि थाहा छैन, उहाँहरूलाई पनि लाग्यो होला। मैले पनि उहाँहरूलाई केहीलाई भनेको थिएँ तपाईँले अल्टिमेटम दिनुहोस् र अल्टिमेटमभित्र भएन भने फेरि तपाईँहरू युवाहरू सबै सडकमा आउनुहोस्, आर्मीको थाहा भइहाल्छ के गर्न खोजेको छ आर्मीले भनेपछि। हिजो उहाँहरूले अल्टिमेटम दिइसक्दाखेरि त के भयो भन्दाखेरि फेरि आर्मीले राष्ट्रपतिसँग भेट गरायो भन्ने कुरा सुने मैले राति होइन, वार्ता भइरहेको छ भनेपछि हरेक
हो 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 हो। तर उहाँहरूको भनाइ के छ भने राति चाहिँ वार्ता बस्दाखेरि आर्मीको चिफ, राष्ट्रपति, सभामुख लगायतहरूको वार्ता बस्यो, त्यहाँ हामीलाई बोलाइएको छैन, आर्मी हेडक्वार्टर बाहेक हामीलाई अरू ठाउँमा बोलाइएको छैन भनेर जेनजीले बताइरहेका छन्।
हो यो कुरा यदि सत्य हो भने यो कुरा मलाई पनि उहाँहरूले हिजो उहाँहरूले हिजो मलाई पनि भन्नुभएको थियो, मैले पनि भने किनभने वार्ता आर्मीसँग गर्ने होइन,
यो 100% नै हो, यो सत्य नै हो। राष्ट्रपतिसँग जेनजी पुस्तालाई भेटाइएको छैन, यो कुरा क्लियर नै हो।
हाम्रो वार्ता जेनजीहरूको, म हाम्रो भन्छु, यो हाम्रो वार्ता नेपाली जनताको वार्ता भन्छु, जेनजीले प्रतिनिधित्व गर्नुभएको छ, हाम्रै भाइ बहिनीहरू हाम्रै छोराछोरीहरू होइन। हाम्रो वार्ता सिधै राष्ट्रपतिसँग हुन्छ, हाम्रो वार्ता आर्मीसँग हुँदैन र यसको आधिकारिक बढी आर्मी होइन। आर्मीले सहजीकरण गर्न सक्छ, आर्मीको काम सुरक्षाको व्यवस्था गर्ने मात्रै हो, नियन्त्रण गर्ने मात्रै हो, सुरक्षा शान्तिको मतलब बहाली गर्ने मात्रै हो। त्यस कारणले वार्ता राष्ट्रपतिसँग हुन्छ र राष्ट्रपतिसँग ठाडो वार्ता गरेर हाम्रा कुराहरू राखेर माग पुरा हुने कि नहुने भन्ने कुरामा अब कसरी जाने भन्ने कुरामा यसमा चाहिँ हामी बहस गर्न सक्छौँ र यसको दुईटा पाटो हुन्छ उहाँहरूले जानुपर्ने भन्ने मलाई लाग्छ।
जस्तो अब राष्ट्रपतिसँग डाइरेक्ट उहाँहरूसँग वार्तामा नराखिनु, सभामुखसँग उहाँलाई वार्तामा नराखिनुले चाहिँ कतै शङ्का जन्माएन? फेरि यसै संविधानबाट प्रतिनिधि सभा विघटन नगरिकन
होइन, शङ्का छ। राजनीतिक दलहरू पुरानो उसको राष्ट्रपतिको हिसाबले उनीहरू के चाहन्छन् भन्दाखेरि भुलभुलैयामा राखेर एटलिस्ट उनीहरूको सरकार स्वीकार गरिदिने, सुशीला कार्कीलाई गभर्नमेन्टसम्म ल्याइदिने, तर तालचा चाबी चाहिँ सबै आफ्नो हातमा राख्ने, ताकि भोलि कुनै पनि बेला स्याक गर्न सकियोस् र यो उपलब्धिलाई मतलब चाहिँ मार्न पाइयोस् र यसको चाहिँ अन्त्य गर्न पाइयोस् र फेरि आफ्नै हामी ब्याक भएर फेरि सत्ता ल्याउने भन्ने दाउमा त उनीहरू छन् होइन। यो कुरा चाहिँ हाम्रो भाइ बहिनीहरूले बुझ्नु पर्यो होइन। त्यसै गर्दा यसमा चाहिँ खबरदारी गर्ने, तर उनीहरूको यो सपना दिवा सपनामा परिणत हुन्छ यदि भाइ बहिनीहरूले दह्रो खबरदारी गरे, कहीँबाट उनीहरूको नेतृत्व चाहिँ मतलब बिग्रिएन, म्यानिपुलेट भएन, कहीँबाट प्रभावित भएन भने अहिले उपलब्धि संस्थागत गर्नको लागि सबैभन्दा राम्रो समय हो र उनीहरूको मागहरू सबै पुरा हुन सक्छन्। अब माग कसरी पुरा हुन सक्छन् त्यो हामी छलफल गरौँला होइन। तर अहिले मतलब चाहिँ तपाईँले भनेको जुन संशय उठाउनु भएको छ त्यो बाटोमा गएर नेपाल आर्मीले या पुराना राजनीतिक दलहरूले मिलेर यो उनीहरूको उपलब्धिलाई संस्थागत गर्न नदिनको लागि भूमिका खेलिरहेको कुरा त स्वतः स्पष्ट बुझिन्छ र त्यो कुरा छ भन्ने कुरा दिमागमा राखेर हिँड्नु पर्यो।
अहिलेको अवस्थामा चाहिँ जस्तो पुराना राजनैतिक दलका पनि कैयन विज्ञप्तिहरू आइरहेका छन् होइन, प्रधानमन्त्री स्वयंले पनि शिवपुरीबाट सम्बोधन गरेको लेटर पनि कता कता आइरहेको थियो, सञ्चार माध्यममा आइरहेको छ होइन।
गोहीको आँसु बगाएको भनौँ नि त्यसलाई।
तर यो कुराले चाहिँ जेनजी पुस्तामा देखिएको विभाजन कता कता जेनजी पुस्ताभित्रै पनि, त्यो उमेर समूहका भित्रै पनि कोही चाहिँ नेकपा एमालेबाट बिलङ गर्ने, कोही चाहिँ कङ्ग्रेसबाट, कोही चाहिँ माओवादीबाट, कोही चाहिँ राप्रपाबाट, त्यस्तो खालको शक्ति पनि त्यहाँ देखिएको छ। त्यहाँ पनि घुसपैठ भइसक्यो भन्ने खालको पनि त विषय आइरहेको छ नि डाक्टर साहब।
होइन, आन्दोलनको चाहिँ घुसपेट आन्दोलनमा भयो पक्का पनि देखियो, उनीहरूले पनि स्वीकारेका छन्। तर अहिले जुन पछिल्लो फेजमा सरकार प्रमुख कसलाई बनाउने, कसलाई नेतृत्व दिने भन्ने विषयमा उहाँहरूको मत बाजियो र त्यसको डिस्कोर्ट भन्ने उहाँहरूको एउटा प्लेटफर्म रहेछ, त्यो प्लेटफर्म मैले पनि सुनेको थिएँ होइन, म पनि 2-3 घन्टा सुनेँ, त्यसमा छलफल उहाँहरूको कन्फ्युजनहरू धेरै थिए।
हो, डिस्कोट
तर के छ भने त्यसमा मेजोरिटी उहाँहरूले चाहिँ भोटिङ गरेर 1 नम्बरमा बालेनलाई राख्नु भएको रहेछ, 2 नम्बरमा हर्क साम्पाङ बोकेर, तेस्रो नम्बरमा कुलमान घिसिङ, चौथो नम्बरमा सुशीला कार्की, पाँचौँ नम्बरमा सन्दीप रुइत।
हो, हर्क कुलमान चौथो
यही सुने हो मैले डिस्कोर्टमा है।
एकदम एकदम, ए हो, त्यही हो, त्यही हो, पाँचौँ।
त यो 5जना राखेकोमा त्यस पछाडि के भने बालेनको फोन उठेन अथवा बालेनले इच्छा जाहेर गर्नु भएन, यसरी बुझौँ होइन। त्यस पछाडि गएर हर्क साम्पाङको पनि फोन उठेन भनेर बोल्नु भएको छ, भन्नुभएको छ, मलाई थाहा भएन त्यो कुरा होइन।
उहाँहरूले बोल्दाखेरि त्यही भन्नुभएको छ। हर्कजीले मलाई प्रधानमन्त्री बनाऊ, म भए मात्रै यो देश बस्न सक्छ भनेर उहाँले रोइकराई गरिरहनु भएको छ।
भइ
तर चाहिँ उहाँहरूको भनाइअनुसार हामीले फोन हान्दा चाहिँ त्यतिखेर उठेन भन्ने छ।
उठेन भन्ने छ उहाँहरूको कुरा होइन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि भरे उहाँहरूले भोटिङ गर्नुभयो, पोल गर्नुभयो, ओपिनियन पोल लिनुभयो, लिँदाखेरि उहाँहरूको मलाई चाहिँ 50% होला भोट चाहिँ सुशीला कार्कीको पक्षमा खसेको छ बालेन बाहिर भइसकेपछि होइन।
हो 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 हो, खसेको छ।
हर्क साम्पाङजीको थोरै भोट आएको छ, त्यस्तै गरेर अरू अरूको भोट कम आएको छ। त्यसैले यो के हुन्छ भने पुरै पुरै मतलब 100% सहमतिमा कुनै पनि कुरा हुँदैन। डेमोक्रेसीको सुन्दर पक्ष के हो त भन्दाखेरि 100% कन्सेन्सस गर्ने हो, भएन भनेदेखि भोटिङबाट जाने हो, भोटमा जसको मेजोरिटी लिने उहाँहरूले त्यो उपाय त्यो पक्ष उहाँले लिइसक्नु भएको छ नि त।
तर एउटा कुरा जस्तो सुशीला कार्कीप्रति एउटा पुस्ता, फेरि त्यही जेनजीकै एउटा पुस्ता चाहिँ सुशीला कार्की होइन, फेरि त्यो 60-70 वर्षकोलाई ल्याएर हामी के गर्न खोजेको, अलिकति इनर्जेटिक काम गर्न सक्ने ल्याउनुपर्छ र राजनीतिक ब्याकग्राउन्डकै मान्छे ल्याउनुपर्छ, हर्क साम्पाङ नै आउनुपर्छ अगाडि भन्ने खालको पनि त छ नि, छैन?
होइन छ, तर त्यसको मैले बहुमत देखिनँ। उहाँहरूले जुन पोलिङ गर्नुभयो नि र उहाँहरूको जुन एउटा देखिन्छ नि सबैतिरको यसो बुझ्दाखेरि त्यसको बहुमत देखिँदैन। तर अब हर्क साम्पाङ आएको भए पनि समस्या हुन्थ्यो जस्तो मलाई लाग्दैन। उहाँ पनि मतलब मेहनती मान्छे हो, युवा पुस्तामा भिजिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, त्यो आफ्नो पाटो रह्यो होइन। अहिले व्यक्ति विशेषमा भन्दाखेरि पनि सुशीला कार्कीलाई उहाँले अगाडि सारिसक्नुभयो। अब यो विषय त्यसरी नै अगाडि बढ्छ। अब हर्कजीहरू पछि चुनाव उठेर आउँदा भइहाल्छ, त्यसमा समस्या जस्तो मलाई लाग्दैन।
तर तत्काल यसले के असर गर्छ कि फेरि जेनजी पुस्ता एक तरहको पुस्ता चाहिँ हर्क साम्पाङ भन्दै अगाडि बढिरहँदाखेरि मुठभेदको स्थिति, अर्कोतिर राजनैतिक दलहरू पनि यहाँले देखिराख्नु भएको छ, राजनीतिक दलका कार्यालयहरू सफा गर्नेदेखि लिएर उनीहरूका भातृ सङ्गठनहरू बिस्तारै बिस्तारै सक्रिय भइरहेका छन्। नेकपा एमालेसँग पनि सङ्गठित सदस्यहरू छन्, कङ्ग्रेससँग त्यस्तै छ, माओवादीसँग त्यस्तै छ। फेरि सडकमा आउने स्थितिले चाहिँ रणभूमि त बन्दैन कतै नेपाल?
होइन, एउटा कुरा के छ, एउटा कुरा के छ भन्दाखेरि तपाईँले उठाएको कुरा त्यो भनेको सिभिल वारमा जाने चिज हो। यदि त्यस्तो हुँदा होइन, तपाईँले भनेको कुरा के ठिक हो भन्दाखेरि कस्तो कुरा हो भने त्यसमा पनि हामीले के बुझ्न सकिन्छ भने जस्तै जेनजी पुस्ताको धेरैवटा ग्रुप छ, एउटै मात्र त छैन, धेरै ग्रुपमा धेरैलाई सम्हालेर लिएर जानु र आज उनीहरूले क्यान्डिडेट फ्लोट गर्न सक्नु भनेको ठुलो सफलता हो होइन।
हो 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 हो।
त्यसैले कसैको अभिमत नमिल्न सक्छ, कसैको गुनासो रहन सक्छ, अलि छुटफुट त फेरि पनि द्वन्द्व हुनसक्छ। हेर्नुहोस्, पुरै मतलब चाहिँ साम्य त हुँदैन, त्यस्तो रहन्छ। अब पुरानो राजनीतिक दलको सवाल जुन निकाल्नुभयो, यिनीहरू जुन बाहिर निस्किरहेका छन् यिनीहरूको मतलब चाहिँ अहिले कुनै पनि मतलब चाहिँ तागत यसमा पार लाग्दैन होइन। किन भन्दाखेरि राजनीतिक दलकाहरूको होइन, यो त मतलब चाहिँ अहिलेको जुन आन्दोलनको माग छ, यो आन्दोलनको मागमा सम्पूर्ण मतलब चाहिँ यो त युवाको मात्रै होइन, यो सम्पूर्ण नेपालीको उसमा के छ भने राजनीतिक दललाई कसैले पनि अहिले सपोर्ट गर्ने अवस्था छैन।
ए राजनैतिक दलकाहरूको
उनीहरूका केही कार्यकर्ताहरू 10-20 जना, 50 जना, 100 जना, 500, 200-400 मान्छे निस्किनु अलग कुरा हो होइन। त्यो पनि फेरि त्यो गर्न थाल्नु
स्वयं पार्टीकै कार्यकर्ता एउटा पङ्क्ति त अहिले मान्ने तयारीमा पनि छैन, निषेधको राजनीतिमा छौँ।
छैन। अब तपाईँको अर्को कुरा के देख्नुहुन्छ भने अहिले गाउँ गाउँबाट एमालेका खास गरी वडा सदस्यहरू, वडा अध्यक्षहरू होइन, पार्टीका मतलब चाहिँ बसेका चाहिँ मतलब चाहिँ पार्टीका लोकल अध्यक्षहरू राजीनामा गरिरहनु भएको छ। इभन विद्यार्थी सङ्गठनका अध्यक्षहरू पनि राजीनामा गर्नुभएको छ होइन, अखिल अध्यक्ष गर्नुभयो।
स्वयं अखिलको अध्यक्षले सुजन कडरियाले चाहिँ राजीनामा गर्नुभएको छ एमालेबाट।
अहिले एमाले हुँ भन्ने मान्छे गाउँमा पाउन नसक्ने अवस्था भइसक्यो होइन, भागाभागको अवस्था छ भने अब उहाँहरू अहिले उठ्ने कुरा हुँदैन
अखिलकै एकजना अर्को विनय शाहजीले चाहिँ शङ्कर पोखरेल महासचिवमाथि विषवमन गरिरहनु भएको थियो सामाजिक सञ्जालमा।
हो, अहिले उठ्न सक्ने भन्ने सम्भावना हुँदैन। सङ्गठन ध्वस्त भइसक्यो, नेतृत्व ध्वस्त भइसक्यो, छ्याछ्या भइसक्यो होइन। अहिले चिज त्यता जाँदैन र उहाँले केही पनि गर्न सक्ने अवस्था म देख्दिनँ। अहिले चिज चाहिँ यो अहिले जेनजीको विजय हो।
भनेपछि जेनजीको विजय हो अहिले, उनीहरूको अनुसार चाहिँ अगाडि बढ्नुपर्छ।
हामीले उनीहरूको इमोसनलाई हाम्रो अनुभव मिसाएर अबको मतलब राष्ट्रको रोड म्याप बनाएर, ब्लु प्रिन्ट बनाएर सरकार सञ्चालन गरेर यो देश बनाउनुपर्छ। त्यसमा हामीले पनि योगदान गर्नुपर्छ।
राष्ट्रपति मान्ने पक्षमा छैनन् जेनजीहरू, के गर्ने त्यहाँ, के के सोच्ने डाक्टर साहब?
अब यस्तो छ, तपाईँलाई म फर्किनु चाहिँ उहाँको माग के छ हो, म तपाईँलाई त्यही प्रश्न राख्दैछु।
प्रतिनिधि सभा विघटन हुनुपर्छ भन्छन् जेनजीहरू, विघटन गर्ने कि नगर्ने डाक्टर साहब?
यसमा दुईवटा डिसिजन हुन्छ। क्रान्तिमा कहिले पनि क्रान्तिबाट आएको चिजमा हामीले दुईवटा बाटो अहिले रोज्न सक्छौँ है, हामी एकदम मूल मुद्दामा गइरहेछौँ। दुईवटा बाटो भनेको एउटा पोलिटिकल डिसिजन होइन, हिजो पनि माओवादी आउँदाखेरि पोलिटिकल डिसिजन गरे हो नि होइन। हरेक क्रान्तिमा नेपालमा हामीले के गरिरहेछौँ, पोलिटिकल डिसिजन गरेका छौँ एउटा। अर्को हाम्रो संवैधानिक बाटो हो। संवैधानिक बाटो जाने हो भने राजनीतिक दलहरूले सरेन्डर गरेर बाटो उनीहरूले सोल्युसन दिन सक्छ। म त्यो बारेमा तपाईँलाई व्याख्या गर्न चाहन्छु बिस्तारै।
प्लिज।
राजनीतिक बाटोमा जानुहुन्छ, राजनीतिक कुरा हुन्छ भन्दाखेरि संविधानका धेरै प्रावधानहरू अहिले चाहिँ मतलब चाहिँ के भने चाहिँ नरहन सक्छ र राजनीतिक रूपले हामीले रूपरेखा दिन चाहिँ उनीहरूले चाहिँ राजनीतिक रूपबाट उनीहरूले माग उठाइरहेछ कि हाम्रो सरकार हुनु पर्यो, संसद विघटन हुनु पर्यो। किन भन्दाखेरि उनीहरूको मागमा के छ दम भन्दाखेरि संसदले अहिलेको संविधानले के कल्पना गर्छ भने संसद बाहिरको मान्छे प्रधानमन्त्री हुँदैन होइन।
हुँदैन।
त्यसो भएपछि संसद तपाईँ जीवित राखेर प्रधानमन्त्री बनाउन सक्नुहुन्न। त्यस कारणले यो जुन
आवश्यकताको सिद्धान्त अनुरूप चाहिँ केही करेक्सन गर्न सक्ने स्थिति छ हैन?
हो होइन, अब तपाईँको यस्तो छ नि त, यस्तो छ नि त, तपाईँको संविधानले फेरि के भनेको छ भन्दाखेरि दुईवटा कुरा गरेको छ।
खिलराज रेग्मीकै कुराहरू उठाएर पनि त्यो ढङ्गले अगाडि बढ्न सकिन्छ।
एउटा चाहिँ यो संविधानको संरक्षक राष्ट्रपति हो होइन।
हौ,
अर्को कुरा के भनेको छ भने सम्प्रभुता भनेको अधिकार होइन, यो मतलब राज्य चलाउने अधिकार कसमा निहित छ?
अधिकार
जनतामा।
जनतामा इच्छा, जनतै पावर
को भयो त पावरफुल? जनता। जनता के मागिरहेछ? जनता के मागिरहेछ? संसद विघटन गर भनिरहेछ।
भनिरहेछ।
जनता के मागिरहेछ कि अब नयाँ सरकार बना, पुरानो पार्टीबाट हामी कसैले पनि स्वीकार गर्दैनौँ भनिरहेछ। यो जनता हो नि त, कि जेनजी जनता होइन?
हो हो,
हो नि त। भनेपछि जनताले उठाएको आवाजभन्दा ठुलो अहिलेको हुन सक्दैन नि त होइन।
सिङ्गल राष्ट्रपति मात्र हुन सक्दैन, त्यो संस्था हुन सक्दैन।
त्यस कारण जनताको आवाज ठुलो कुरा हो नि त। त्यसैले गर्दा जनताले जे मागेको छ, जनतामा यदि निहित सम्प्रभुतालाई स्वीकार्छ संविधानले भने जनताले भनेको कुरा फाइनल हो के। त्यस कारण अहिलेको जनताको माग के हो? अहिलेको जनताको माग यो हो कि कि संसद विघटन गर, हामी संसद बाहिर एउटा सरकार बनाउँछौँ र त्यो सरकारले चुनाव चलाउँछ र त्यो सरकार अगाडि बढाएर अनि त्यस पछाडि गएर चाहिँ चुनाव पछाडिको नयाँ सरकार हामी लिएर चाहिँ स्थिरतामा हामी लान्छौँ भने उनीहरूको माग यो हो। राष्ट्रपतिलाई पनि राजीनामा गर भने होला यो सबै प्रक्रिया पुर्याइसकेपछि होइन, यो त जनताको माग हो नि त। त्यस कारणले जनताको माग, जनतामा चाहिँ सम्पूर्ण राजकीय अधिकार जनतामा निहित छ भने जनताले मागेको माग लागू गर्नलाई संविधानले पनि बाधा गर्छ जस्तो मलाई लाग्दैन, नम्बर 1 है। यो बाटोबाट जाँदा पनि हुन्छ। दोस्रो बाटो तपाईँलाई म बताउँछु अर्को। ल ठिक छ, यो संविधानको प्रावधानबाट यही संविधानमा टेकेर जाने अरे। यो संविधानमा टेकेर जानको लागि यसको स्टेक होल्डर को? हामी त होइन, जेनजी त होइन, होइन, अहिले आन्दोलनकारी त छैन यो संविधानभित्रको पार्टमा, ऊ त संसदमा छैन। त्यसै गर्दा यो संसदको सम्पूर्ण नियन्त्रण, सत्ताको सम्पूर्ण नियन्त्रण कसको हातमा छ भन्दाखेरि राजनीतिक दलहरूको हातमा। त राजनीतिक दलले भनोस् न त, राजनीतिक दलले 2 घन्टाभित्रमा संसद बोलाओस् अहिले, ठिक कुरा बुझ्नु भएन?
हो
2 घन्टाभित्रमा संसद बोलाओस् राष्ट्रपतिले। सबै राजनीतिक दल यदि यो संविधानलाईबाटै निकाल्न चाहन्छ, उनीहरू चाहँदैन नि त, चाहन्छ भने त उनीहरूको हातमा छ नि त। 2 घन्टाभित्रमा संसद बोलाओस्, संसदको 2 या 100%ले के निर्णय गरिदियोस् भने कि एउटा पहिलो निर्णय के गरिदियोस् भन्दाखेरि संसद बाहिरको मान्छे पनि होइन विशेष परिस्थितिमा प्रधानमन्त्री बन्न सक्छ, त्यो संविधानमा हालौँ, ठिक।
त्यो निर्णय गरौँ।
अर्को पनि विकल्प छ, तपाईँको माथिल्लो सभा भन्छ होइन हाम्रो राष्ट्रिय सभा, राष्ट्रिय सभामा प्रधान राष्ट्रपतिको कोटा हुन्छ, बुझ्नु भएन?
हो, राष्ट्रिय सभा उपल्लो सभा।
राष्ट्रपति एकजनालाई राजीनामा गर्न लाउनुहोस् उहाँहरूले, राष्ट्रपतिको कोटाबाट उहाँहरूले प्रतिनिधि पठाउनु। अहिले मान्नु सुशीला कार्की, सुशीला कार्कीलाई राष्ट्रिय सभामा नियुक्त गराउनुहोस्, राष्ट्रिय सभाको मान्छे पनि विशेष परिस्थितिमा प्रधानमन्त्री बन्न सक्छ भनेर उहाँहरूले घोषणा गर्नुहोस् र संसदबाट अहिले 2 घन्टापछि संसद बोलाउनुहोस्।
प्रधानमन्त्री बन्न सक्छ।
यो 1 घन्टामा सिद्धिने चिज छ। एउटा यो पाटो भयो होइन, यही संसदबाट गरौँ न त, ल ल ठिक छ नि त, उनीहरूका माग संविधान संशोधन गरौँ न त, दुईटा गैर सांसद पनि सांसद बन्न सक्छ नि, एउटा बाटो त्यो भयो।
यसै संसदबाट संविधान संशोधन गरेर र गैर सांसद पनि सांसद बन्न सक्छ कि त्यो निर्णय गर, होइन भने राष्ट्रिय सभामा एकजना व्यक्तिलाई पठाऊ, उसलाई प्रधानमन्त्री बनाऊ, एउटालाई राजीनामा गर्नु छ।
राष्ट्रिय सभामा नियुक्ति उसलाई एउटा राजीनामा गर्न लगाऊ, राष्ट्रपतिको कोटा छ नि त, राष्ट्रपतिको कोटाबाट आएको मान्छेलाई राजीनामा गर्न लगाऊ, को छ रामेसामी म नाम जान्दिनँ होइन, संविधानमा विकल्प छ नि त। त त्यो गराइसकिसकेपछि त्यसैमा सुशीला कार्कीलाई नियुक्त देऊ र के लेख भन्दाखेरि संविधानमा विशेष परिस्थितिमा राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न सक्छ भनेर हालिदिनुहोस् क्लज। दोस्रो उपाय। तेस्रो, अब युवाले के मागिरहेको छ, यो त मेरो पनि माग हो, मैले 10 वर्षदेखि तपाईँहरूको मिडिया मार्फत कराइरहेको छु, भनिरहेको छु, नेपाल अब पार्लियामेन्ट्री मोडलमा जानु हुँदैन, यो भ्रष्टाचारको यो थलो भयो होइन, यो ठगी खाने भाँडो भयो पार्लियामेन्ट, यो संसदीय मोडल हुनु हुँदैन।
हो
नेपाल चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मोडल या राष्ट्रपति मोडलमा जानुपर्छ भनेर 10 वर्षदेखि मैले आवाज उठाइरहेको छु नि।
हो हो हो।
र अब त्यो कुरा हामीले यसलाई सबभन्दा ठुलो हाम्रो मेन चुरो यो हो। त्यसैले गर्दा अब अहिले संसद बोलाउँ, 2 घन्टामा संसदभित्र 2/3 होइन सबै सांसदहरूले चाहिँ मतलब चाहिँ सहमति गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने व्यवस्था यसैभित्र हालौँ न, ठिक छ। एउटा काम यो गरौँ, त्यस पछाडि युवाले मानिहाल्छ, उहाँहरू त्यता हुनुहुन्छ त, लम्ब्याइराख्नुपर्छ यहाँ त्यहाँ, राजनीतिक संविधान बचाउनु पर्खिनुहोस् है, थिएन सर, पर्ख्यौँ, त्यही त उहाँले गर्नु भएन, तर अहिले पनि टाइम छ नि त उहाँहरूलाई, उहाँले अहिले पनि सच्याउन सक्नुहुन्छ र जनतालाई मेसेज दिनु त हामी सच्यौँ, हामी सच्चिन्छौँ बाबा, हामीलाई माफ दिनु लेखिरहेको होइन मिडियामा, त्यही हो नि मेसेज।
होइन, त्यो हुने हो भने त यस्तो रेभोल्युसन आवश्यकै थिएन, हुनै थिएन नि। हो, त्यो त एकचोटि इमोसनलमा पार्नलाई मात्र लेखियो।
त सच्चिने भएर पर्खिनुहोस्, सच्चिने हो भने म अहिले पनि भन्छु, अहिले पनि मौका छ, अहिले पार्लियामेन्ट कल गर्नुहोस् राष्ट्रपतिले, अहिले संसदहरूले चाहिँ संविधान संशोधन गर्नुहोस्, जेनजीले राखेको मागहरू सम्बोधन गर्नुहोस् र यसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रावधान अहिले राख्नुहोस्। र अर्को कुरा के राख्नुपर्छ भन्दाखेरि जति पनि संवैधानिक निकायहरूको नियुक्ति, राजनीतिक नियुक्ति छ तपाईँको सबै खारेजी गर्नुपर्छ। अहिले राजनीतिबाट नियुक्ति भएका के अरे चाहिँ न्यायाधीशहरू खारेज गर्ने, फिर्ता बोलाउने, के अरे निर्वाचन आयोगको देखि लिएर हरेक कति 10वटा होइन सबैलाई बर्खास्त गर्ने र त्यो सबै त्यसको चाहिँ मतलब चाहिँ के छ भन्दा त्यसलाई चाहिँ के गर्नु, यो संविधानमा हाल्नु पऱ्यो कि त्यो चाहिँ परीक्षा लिएर या चुनावबाट हेरेर होइन, परीक्षा लिएर या चुनावबाट छान्ने प्रावधान त्यहाँ राख्नुहोस्।
हो, हरेक संवैधानिक निकायका राजनैतिक नियुक्तिहरू सबैलाई बर्खास्त गर्ने।
त्यसो भइसकेपछि युनिभर्सिटीका विषयहरू सबै होइन परीक्षा लिएर गर्ने या चुनावबाट गर्ने के हो मोडालिटी छलफल गर्नुहोस् र त्यो एउटा प्रावधान चाहिँ मतलब चाहिँ के छ भने संविधानमा हालिदिनुहोस्। र एउटा मान्छे प्रधानमन्त्री कार्यकारी बनिसकेपछि 2 कार्यकालभन्दा खान पाउँदैन भनेर संविधानमा हाल्नुहोस् न बाबा, अहिले मौका छ, सुन्दर मौका हो, राजनीतिक दल पनि बच्छ यसमा।
अझै मौका छ, तर उनीहरू चाहँदैनन्।
हेर्नुहोस्, उनीहरू चाहँदैन, चाहने भए किन खालि कागजी वक्तव्य दिएर हुन्छ, सम्बोधन माग सम्बोधन गर्न खोजेको छ, त्यो चाहँदैन भने युवाले भनेको कुरा हुन्छ।
तपाईँको हिसाबले उनीहरू चाहँदैनन्।
त्यसो चाहँदैन भने संसद भङ्ग हुन्छ। त्यसपछि पनि यो संसदले त्यस पछाडि यहीँभित्रबाट प्रक्रिया पुर्याएर र मतलब चाहिँ त्यो प्रधानमन्त्री भनेपछि त्यो प्रधानमन्त्रीले के गर्छ भन्दाखेरि पर्खिनु
फेरि रिपिट गरौँ त डाक्टर साहब, यो कुरा एकदमै महत्त्वपूर्ण छ, फेरि रिपिट गरौँ। अहिले यसै अवस्थाबाट कसरी राजनीतिक दलले सोल्युसन खोज्न सक्छन् जुन कुरा यिनीहरू चाहिरहेका छैनन्, जुन कुरा जेनजीलाई धेरै कुरा थाहा नहुन सक्छ, होइन?
हो, यो गोल्डन हो, म थाहा नहुन सक्छ। म भाइहरूलाई, म मेरो छोराछोरीलाई भन्छु, मेरो छोराछोरीको उमेरका भाइहरूलाई यो सुझाव दिन चाहन्छु।
यो कुरा चाहिँ अलिकति फेरि दोहोऱ्याएर रिपिट गरौँ। राजनीतिक दलले चाह्यो भने र उनीहरू सचिन चाहन्छन् भने अहिले पनि यो कारणले मौका छ भनेर फेरि रिपिट गरौँ।
हो, अहिले पनि मौका छ। अहिले एउटा सबभन्दा राम्रो बाटो के हो म भनिदिन्छु फेरि, होइन, एकदम यसलाई मैले बताएँ।
प्लिज प्लिज।
सबभन्दा राम्रो बाटो राष्ट्रपतिको कोटामा नियुक्त भएको होइन राष्ट्रिय सभाको सदस्यले राजीनामा गराउने, सब पहिला त संसद अहिले कल गर्ने, ठिक, सबै राजनीतिक दलहरूले एउटा मतलब चाहिँ संयुक्त वक्तव्य निकाल्ने र तुरन्त संसद कल गर्ने राष्ट्रपतिले, ठिक छ, र राष्ट्रिय सभाको एउटा सदस्यले राजीनामा गर्ने र त्यो संसदमा त्यो अहिलेको संविधान संशोधन गर्ने।
राष्ट्रिय सभाको सदस्य। हो।
त्यो संविधानमा इमिडिएट के संशोधन, एउटा क्लज के हाल्ने भने दुई तिहाईले, उनीहरूसँग त 100% छ नि त, दुई तिहाईले के हाल्ने भने राष्ट्रिय सभाको सदस्य पनि विशेष परिस्थितिमा होइन प्रधानमन्त्री बन्न सक्छ, सरकारको नेतृत्व लिन सक्छ भनेर हालौँ। र अब त्यो राष्ट्रपतिको कोटामा नियुक्त भएको जुन दुईटा छ क्यारे, त्यो मलाई लाग्छ है दुईटा सदस्य बन्न पाउँछ राष्ट्रपतिबाट नियुक्ति, एकजनालाई राजीनामा गर्नुहुन्छ, त्यसको ठाउँमा सुशीला कार्की जानुहुन्छ या हर्क सामाङ को जाने हो, जेनजीले पठाउँछ, ठिक छ, प्रतिनिधि या तपाईँलाई पठाइदिनु मलाई पठाइदिनु, आफ्नो नम्बर हो, व्यक्तिको कुरा नगरौँ होइन, हामी सिस्टमको कुरा गरौँ।
हो, ठिक छ, ठिक छ, ठिक छ। सिस्टमको कुरा
अब अप्पर हाउसमा गइसकेको मान्छे के हुने भयो त? यिनीहरूले अस्ति नै एकचोटि कुरा गरेर वामदेवलाई नै प्रधानमन्त्री बनाउन खोजिरहेको थिए नि त, अनि उनीहरूले गर्दा भने हामीले गर्दा नहुने हुँदैन नि, हाम्रा माग कुरा गर्नु पऱ्यो नि, हाम्रो जनताको माग कुरा गर्नु पऱ्यो नि त।
हो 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 हो।
यी मतलब लट्ठेतहरूले होइन, यिनको बुद्धि छ, अहिले पनि यिनीहरू अलिकति बचाउन चाहन्छन्, आफ्नो इमेज बचाउन चाहन्छ भने एकदमै राम्रो अवसर छ यिनलाई। अहिले पनि यिनले के अरे चाहिँ राम्रोसँग सत्ता हस्तान्तरण गर्न सक्छ, संविधान पनि भन्छ।
संविधान पनि बच्छ।
एउटा त्यो भने मैले। दोस्रो मैले के भने भन्दाखेरि जति पनि मतलब चाहिँ के छन् अबको मतलब चाहिँ यो जुन यो संसदीय मोडललाई हटाएर चुनावी जुन प्रणाली छ त्यसमा चाहिँ हामीले प्रत्यक्ष निर्वाचित राष्ट्र के प्रधानमन्त्रीको व्यवस्था गरौँ, अहिले नै पास गरौँ, अहिले बोलाएको संसदभित्रै अहिले संविधान संशोधन गरौँ, केले रोकेको छ र प्रस्ताव लाने पास गरिदिने, विशेष परिस्थितिमा गर्नु पऱ्यो नि त। यिनलाई चाहियो भने रातारात गर्थे त यिनले, होइन, रातारात राति 12 बजीसम्म लाएर यिनीहरू गर्दैन थिए, गर्थे नि त,
हो, यति मात्र होइन, कोरा कागजमा हस्ताक्षर गर्न लाउँछन्, त्यो त हामीले भर्खरै हेरिरहेछौँ त।
हस्ताक्षर गर्न लाग्छ, त्यो गर्न पाए। अर्को के पनि गर्न सकिन्छ भन्दाखेरि सबभन्दा राम्रो त अघि मैले बाटो भने अप्पर हाउसमा लगेर गरिदिने, प्रधानमन्त्री भयो, कानुन पनि मिचेन, संविधान पनि भयो। अर्को विशेष परिस्थितिमा के अरे चाहिँ गैर के अरे ऊ व्यक्ति पनि होइन नागरिक पनि के अरे सरकारको नेतृत्व गर्न सक्छ, त्यसको समयावधि कम्तीमा एक वर्ष हुन्छ, एक वर्षपछि चाहिँ उसले फेरि मतलब चाहिँ के अरे सत्ता छोडिसकेको हुनुपर्छ, कुनै एउटा पनि बनाउन पाउनुभयो। तपाईँले नागरिक सरकार गठन गर्ने प्रावधान तपाईँ हाल्नुहोस्।
नागरिक सरकार गठन हुन पायो,
खिलराजको पालामा विशेष परिस्थितिमा राजनीतिक के अरे निर्णय गरेर मतलब पनि गर्न पाइन्छ भनेर अन्तरिम संविधान हालेको थियो नि त यिनीहरूले, त त्यही क्लज हालौँ न, त्यही क्लज हालौँ, अन्तरिम संविधानको क्लज अहिले हालौँ न त।
हालेको थियो, अहिले नै गर्न सकिन्छ।
अहिले हालेर सुशीला कार्कीलाई या कसैलाई हो सरकारको नेतृत्व गरौँ, दुईवटा। दोस्रो सल्युसन मैले बताएँ होइन, एउटा सल्युसन अप्पर हाउसमा ल्याएर, दोस्रो सल्युसन अन्तरिम संविधानमा भएको क्लज पहिलाको खिलराज बनाएर जुन क्लजमा हालेको थियो त्यही राजनीतिक विशेष परिस्थितिमा विशेष राजनीतिक निर्णय गरेर पनि होइन मतलब चाहिँ के छ भने सरकारको नेतृत्व मतलब गर्न सकिन्छ, गैर नागरिकलाई पनि सरकारको नेतृत्वमा ल्याउन सकिन्छ भनेर हाल्नुहोस्, सक्यो।
खिलराज जस्तै गराउँ सुशीला कार्कीलाई।
तेस्रो, अहिले नै युवा पुस्तालाई म जानकारी गराउँछु, यदि यो मोडलमा यिनीहरू गयो भने या नगए पनि प्लिज होइन, अहिले नै हामीले के अरे चाहिँ के गर्नु पर्यो भन्दा यिनीहरूले चाहिँ यो संसदबाट कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रावधान राख्नु पर्यो, संशोधन गर्नु पर्यो। खबरदार प्लिज, म युवा भाइहरूलाई भन्दैछु, मेरा छोराछोरीलाई भन्दैछु होइन, बहुत भावुक भएर भन्दैछु, बहुत सिरियस तरिकाले भन्दैछु, खबरदारी गर्नु। यो कुरामा तपाईँ चुक्नु भने हाम्रो उपलब्धि सबै सिद्धियो, केही हुनेवाला छैन। अरू सुशीला कार्की प्रधानमन्त्री भएर एक दुईवटा मतलब आयोग बनाएर केही हुनेवाला छैन, दुई चारवटा जेनजे मन्त्री होलान्, फेरि पुरानो तलमा हामी जान्छौँ।
दुई चारजना जेनजीहरू गएर केही पनि हुनेवाला छैन।
त्यस कारण भ्रष्टाचार निवारण गर्ने, न्यायको लागि लड्ने र नेपाललाई समृद्ध बनाउने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जरुरी छ। त्यो क्लज अहिलेकै संसदमा हालौँ, ठिक छ। अब अर्को कुरा के गरौँ भन्दाखेरि अहिलेको संसदमा एउटा अर्को पनि काम गरौँ, यस्तो काम गरौँ, यस्तो एउटा चाहिँ मतलब चाहिँ पावरफुल नागरिक आयोग बनाऊँ होइन, संविधानमा हालौँ। त्यो नागरिक आयोगले बहालवाला प्रधानमन्त्री, सभाध्यक्ष, मन्त्री, प्रहरीको प्रमुख सम्पूर्णलाई होइन मतलब चाहिँ त्यसले चाहिँ के छ भन्दाखेरि छानबिन गर्न पाउनेछ। र त्यसको प्रमुख बन्दाखेरि एउटा लोकसेवा जस्तै एउटा संस्थाले परीक्षा लिएर त्यसले छान्ने र त्यो परीक्षा मार्फत त्यो मान्छेको नियुक्ति हुने, त्यो कुनै पनि राजनीतिक नियुक्ति नहुने खालको वातावरण हामीले बनाउनु पर्यो। भन्न खोजेको मैले के गर्न खोजेँ भने 10वटा जति हाम्रो चाहिँ संवैधानिक निकायहरू छन्, अदालतदेखि भन्दैछु म, त्यसको नियुक्तिको लागि राजनीतिक नियुक्ति हुन्छ। अहिले यिनीहरूले आफ्ना झोलेहरू पठाउँछन्, आफ्ना खल्तीका मान्छे पठाउँछन्, सर्वोच्च अदालतका न्यायाधीश सबै यिनका झोले हुन्, पुनरावेदन सबै झोले हो, जिल्ला अदालत झोले हुन्, जिल्ला अदालतमा अख्तियारको प्रमुख यिनको झोले हो।
संवैधानिक निकायका हरेक नियुक्तिहरू झोले नै हुन्।
र यिनीहरूको मतलब जिल्ला अदालतमा मात्रै परीक्षाबाट न्यायाधीश जान्छ अहिलेसम्मको। त त्यही मोडल तपाईँले पुनरावेदना गर्नुहोस्, त्यही मोडल तपाईँ सर्वोच्चमा गर्नु। अलि नै मोडल छ नि, निष्पक्ष मोडल पनि छ नि त। लोकसेवा आयोगले परीक्षा लिएर छानेका मान्छेहरू तपाईँले सुन्नुभएको छ कहीँ घुस खाएर भयो भनेर? सुन्नुभएको छैन नि त। निष्पक्ष छ नि त। लोकसेवा आयोगको निष्पक्षता हामी मान्नुपर्छ नि त।
कारवाही गर्ने निकायलाई बलियो बनाउनुहोस्।
बलियो बनाउनुहोस्। त्यस कारण पुलिसको डिएसपी भन्दा माथिको प्रमोसन गर्दाखेरि, बढुवा गर्दाखेरि सबै परीक्षा लिएर लोकसेवा आयोगलाई जिम्मा दिनुहोस् या अर्को त्यस्तै बढी बनाउनुहोस्, उसले परीक्षा लिन्छ, जो परीक्षामा फर्स्ट हुन्छ त्यही मान्छे त्यसको के अरे एआइजी हुन्छ, त्यही मान्छे त्यसको आइजी हुन्छ, होइन? भिसीहरूको त्यस्तै गर्नुहोस्, परीक्षा लिनुहोस्, परीक्षाबाट युनिभर्सिटीका भिसीहरू। भनेपछि अबको तपाईँको राजनीतिक सेलेक्सनको मोडललाई कि चाहिँ चुनावबाट पनि गर्न सकिने हुन्छ कतिपय संवैधानिक निकायहरू, होइन भनेदेखि तपाईँ चाहिँ रिटर्न परीक्षाबाट मेरिट बेसमा नियुक्ति गर्ने खालको वातावरण बनाउनु पर्यो, एउटा यो सुधार। भनेपछि जस्तै अब अर्को चाहिँ म तपाईँलाई के भन्दैछु, फेरि दोहोऱ्याएर तपाईँले सोध्नुभयो, तपाईँलाई राम्रो लाग्यो यो चिज। अर्को भन्छु, अहिले जति पनि संवैधानिक नियुक्ति गरिएका झोलेहरू छन्, चाहे त्यो सर्वोच्चको न्यायाधीशको कुरा गर्नुहोस्, चाहे तपाईँ पुनरावेदनको कुरा गर्नुहोस्, चाहे तपाईँ अख्तियारको कुरा गर्नुहोस्, जहाँसुकै मानव अधिकारको कुरा गर्नुहोस्, जहाँसुकै 10वटा कुरा गर्नुहोस् पार्टीको मान्छेलाई, यो सबै यो अहिले भाइहरूले यो मागभित्र यो कुरा राख्नुपर्छ, यो अहिले खारेज गर्नु पर्यो र यिनीहरूलाई फिर्ता बोलाउनु पर्यो र फ्रेस।
चाहे प्रधान न्यायाधीशकै कुरा गर्नु र पार्टीको मान्छे लाइनमा छन्, अब नेकपा एमालेको सभासद लाइनमा छन्।
र म के भन्छु भन्दाखेरि जुन मतलब चाहिँ सर्वोच्च न्यायाधीशको, सर्वोच्च अदालतको जुन न्यायाधीश छान्ने प्रक्रिया छ नि, त्यो इन्डियाको मोडल पनि राम्रो छ, इन्डियन मोडल कपी गरे पनि हुन्छ। त्यसमा सबै 5जना न्यायाधीशहरू हुन्छ, त्यसमध्येमा 2जना पूर्व रिटायरवाला प्रधान न्यायाधीश बस्छ, 3जनामा एउटा बहालवाला प्रधान न्यायाधीश हुन्छ, अर्को 2टा बहालवाला न्यायाधीश हुन्छ, होइन? अनि तिनीहरूको कमिटीले चाहिँ न्यायाधीशको परीक्षा लिने, न्यायाधीश छान्ने, राख्ने, बढुवा घटुवा गर्ने सबै जिम्मा तिनीहरूलाई दिनुपर्छ। तर अहिले भएको न्यायाधीश सबै खारेज गरेर यो निकालेर परीक्षाबाट ल्याएर, होइन, पहिलोचोटि चाहिँ परीक्षाबाट लिने हो कि अथवा कतिपय ठाउँमा त चुनाव पनि हुन्छ, चुनावमा फेरि यिनीहरूले झोले आफ्नै ल्याउँछन्। त्यस कारणले परीक्षा लिने, एउटा निष्पक्ष बढी बनाउने, त्यसले परीक्षाबाट प्रधान न्यायाधीश ल्याउँछ, अरू न्यायाधीशहरू राख्छ र त्यो बनेको फ्रेस न्यायाधीशको बडीबाट अब रेगुलर नियमित चाहिँ के बनाइदिउँ भने 5जनाको एउटा बडी बनाइदिउँ, त्यसमा बहालवाला प्रधान न्यायाधीश रहनुहुन्छ, 2जना बहालवाला न्यायाधीश रहनुहुन्छ, 3 भयो, अरू 2टा चाहिँ रिटायर या पूर्व प्रधान न्यायाधीशलाई हालिदिउँ। अब पूर्व प्रधान न्यायाधीशहरू पनि कतिपय निष्पक्ष मान्छेहरू छन् हामीसँग, जस्तै सुशीला कार्की जस्तै छन्, अहिले नाम नलिउँ।
छन् छन् छन्।
अनि त्यस्तो खालको एउटा दिगो कमिटी बनाइदिउँ र त्यसले के गर्छ भन्दाखेरि अब अहिले के हुन्छ, प्रधानमन्त्री हुन्छ त्यसमा नियुक्ति गर्नेमा, होइन?
हो, अस्ति आफ्नो पावर पुगेन, आफूसँग चाहिँ अलिकति त्यो क्षमता छैन भनेर होइन, 6 जना मध्ये प्रधानमन्त्रीको हातमा नआउने भइसकेपछि एउटा व्यक्तिलाई नै व्यक्ति बनाइरहेको थियो।
अनि त्यहाँबाट चाहिँ तपाईँको विपक्षी दलको नेता हुन्छ। हेर्नुहोस् यिनीहरूले के गर्छ, उपसभामुखलाई हटाउन खोजे, अब तपाईँको सभामुख हुन्छ त्यहाँ, होइन, त्यसबाट कानुन मन्त्री हुन्छ त्यहाँ। यी सबै फटाहरूले राजनीतिक दलले चाहिँ यस्तो भ्रमलुट गरे हेर्नुहोस्, राजनीति नियुक्ति गरेर अदालत तपाईँको न्याय दिँदैन जनतालाई, जनता मरेन। तपाईँ न्याय माग्न जानुभयो भने तपाईँले पैसा खुवाएर कि त सेटिङ गरेर जित्नु पऱ्यो, होइन भने तपाईँ त अर्को कुरा उनीहरूले जसलाई फसाउनु छ हाल्नु छ सुरु गरे नि त उनीहरूले रिभेन्ज, होइन?
यो पनि क्लियर गरिदिउँ। जस्तो यति बेला संवैधानिक परिषदको नियुक्ति गर्दा त्यसमा चाहिँ प्रधान न्यायाधीश, सभामुख, होइन, प्रधानमन्त्री, सभामुख अनि उपसभामुख, विपक्षी दलको नेता, प्रधान न्यायाधीश र राष्ट्रिय सभाको अध्यक्ष गरेर 6 जना हुन्छन्।
हो म हो बहालवाला प्रधान हो प्रधान न्यायाधीश, हो विपक्षी दलको नेता, अनि
सबै पार्टीका हुन्छन्, प्रधान न्यायाधीश बाहेक है, सबै पार्टीका हुन्छन्।
सबै पार्टी बहुमत सबै हुन्छ
त्यो पार्टीमा चाहिँ केपी ओलीको मान्छे नभएको कारणले गर्दाखेरि अस्ति उपसभामुखलाई भिक्टिम बनाउन खोजियो, होइन, धेरै अगाडिको मुद्दालाई ल्याएर भिक्टिम गराइयो।
हो बनाइयो। त्यस कारण यो त यो हेर्नु अहिले सिरियस कुरा हो यो। जेनजीहरूले यो
राजनीतिक दलको नियुक्ति पूर्ण रूपमा बन्देज गराउनुपर्छ जेनजीहरूले, होइन, खारेज गराउनुपर्छ।
खारेज नम्बर 1 खारेज फिर्ता अहिलेको पहिलो कुरा अदालतबाट सुरु गर्नुपर्छ। पहिलो कुरा तपाईँको यो के हो अरे हाम्रो यो चाहिँ के अरे अख्तियारको प्रमुख र अख्तियारका सदस्यहरू सबै खारेज गरेर फिर्ता बोलाउनु पर्छ।
अख्तियार व्हाइट बडीमा चाहिँ के अरे आरोपी के अरे हाम्रो प्रेम कुमार राई, होइन, सचिव हुँदा, पर्यटन मन्त्रालयको सचिव हुँदा उहाँ आज अख्तियारको प्रमुख हुनुहुन्थ्यो, होइन।
हो हो हो।
केपी शर्मा ओलीकै पालामा चाहिँ उहाँलाई नियुक्त गरियो।
अब तपाईँले यो गर्नुभयो भने यो अझ युनिभर्सिटीका भिसीहरू संवैधानिक सबै चिजका नियुक्तिहरू जति भन्नुहोस् न, जति ठाउँमा राजनीतिक नियुक्ति गर्नेछ त्यसमा कि त चुनाव, कि त इलेक्सन, कि त तपाईँको रिटर्न एक्जाम।
आज अर्को म तपाईँलाई उदाहरण दिउँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 15 अर्ब घोटाला भएको प्रतिवेदन बाहिर आछ। भैरवा विमानस्थलमा चाहिँ त्यत्रै घोटाला भएको बाहिर आछ। प्रदीप अधिकारीको नाम क्लियर, महानिर्देशकको नामै मुछिया छ, कारवाही छैन, लगेर अख्तियारमा थन्क्याइदिया छ।
हो। त्यसैले गर्दाखेरि म हेर्नुहोस् है, मेरो छोराछोरीहरू यिनीहरू मेरो छोराछोरीका लेभलका पनि जेनजीहरू होइन, 12 देखि 28 वर्षका मेरा छोराछोरी त्यही उमेरमा छन्। म यिनीहरूलाई के सुझाव दिइरहेको छु भने तपाईँहरूले संविधान के अरे अन्तरिम सरकारको भङ्गको मात्र के अरे अन्तरिम सरकार बनाउने कुरा मात्रै होइन, तपाईँको अहिलेको मतलब चाहिँ पार्लियामेन्ट भङ्ग गर्ने कुरा मात्रै होइन। पहिलो कुरा राजनीतिक दलले खुल्ला भएर पार्लियामेन्टको अहिले मिटिङ बोलाएर आज या भोलि मिटिङ बोलाएर त्यहीँभित्र तपाईँहरूलाई मार्ग प्रशस्त गर्छ भने त्यही बाटो रोज्नुहोस्। तपाईँहरू उनीहरूले पनि भनेको छैन नि हामी यो संविधानलाई ध्वस्त पार्छौँ, यही संविधानबाट टेकेर जाने भनेको छ नि त। तर राजनीतिक दललाई तपाईँ यो प्रस्ताव फालिदिनुहोस् न अहिले मैले भनेको ल, त्यही त अनुहार नलिने, तर संविधान संशोधन त यही पार्लियामेन्टमा गराउनुहोस् न, त्यस पछाडि गराइसकेपछि यही पार्लियामेन्ट भङ्ग गरेर चुनावमा जानुहोस् कि बुझ्नु भएन?
तर यी अनुहार आवश्यक छैन भन्दैछन् है उनीहरू फेरि।
तपाईँ डाइरेक्ट गर्दाखेरि अन्तर्राष्ट्रिय कम्युनिटीले पनि यसलाई नमान्न सक्छ। त पहिला तपाईँ राजनीतिक दललाई यो आह्वान गर्नुहोस् कि तपाईँहरू राष्ट्रपतिलाई भन्नुहोस् वार्तामा कि तपाईँ संसद कल गर्नुहोस्,
राष्ट्रपतिसँग वार्ता गर्ने दिइएको छैन भन्ने कुरा आइरहेको छ अहिलेसम्म।
ठिक छ, दिएको छैन भने त आन्दोलन बाँच्न दिएको छैन आन्दोलन हुन्छ, त्यसमा चिन्ता नगर्नु न, फेरि आन्दोलन हुन्छ, फेरि अझ अरू बलिदानी हुन्छ, के हुन्छ?
शीतल निवासमा
अब त छोड्दैन नि त जनताले त, अब त हामी पनि जाने हो नि त, सबै जानुपर्छ तपाईँ हामी, बुझ्नु भएन? त्यस कारण अरू बलिदानी माग्छ यिनीहरूले, अरू भोग खाला यिनीहरूले, यिनीहरू चाहिँ मतलब चाहिँ के अरे चाहिँ यो हाम्रो हुन्छ नि कालीले केले देउताले भोग खाने दुर्गाले, यिनीहरू त्यस्तै यी राक्षसहरू हुन् त्यसो गऱ्यो भने होइन।
30 जनाको भोगले पुगेन म।
त्यसले गर्दा यिनीहरूले हातमा अहिले पनि छ त, यिनीहरूले यो गरेर यिनीहरूले जेनजीले माग्ने कुरा त्यो हो, तपाईँकै संविधानमा हामी टेक्छौँ, तपाईँ कल गर्नुहोस्, तपाईँकै संविधान सभाबाट के अरे तपाईँको पार्लियामेन्टमा हामीलाई यो कुराहरू अहिले गराइदिनुहोस्, हामीलाई भोलि अल्टिमेटम दिनुहोस्, भोलि 4 बजीसम्म, अहिले पनि दिँदा हुन्छ, ठिक छ, भोलि 4 बजीसम्म अल्टिमेटम दियोस् यो बच्चाहरूले भाइ बहिनीहरूले, त्यो अल्टिमेटम त्यसरी हेर, त्यसो अन्तर्राष्ट्रिय कम्युनिटी पनि कन्भिन्स हुन्छ। अब राजनीतिले गर्छ कि गर्दैन र, संवैधानिक बाटो होइन भने पोलिटिकल डिसिजन हुन्छ, उनीहरूले मागेको कुरा पोलिटिकल डिसिजनबाट
संवैधानिक बाटो भएन भने प्रतिनिधि सभा पनि विघटन हुन्छ, राष्ट्रपति पनि च्युत हुन्छ,
राष्ट्रपति पनि च्युत हुन्छ, त्यसरी च्युत हुन्छ। त्यो होइन न, यिनीहरूले गएर राष्ट्रपतिको कठालो समातेर मतलब चाहिँ त्यो शीतल निवासबाट निकालेर फाल्छन् यिनीहरूले होइन, युवाहरूले छोड्दैन।
अन्तरिम सरकारको प्रधानमन्त्रीले सरकार चलाउँछ।
अब त्यस पछाडि यो राजनीतिक नेता जति बाँचेको छ नि तिनीहरूको हत्या पनि हुन्छ, यो पनि म भन्दैछु तपाईँलाई होइन, म यो चाहन्न। अब के अरे तपाईँको चाहिँ के अरे ब्लड सेट ठुलो हुन्छ, यता मात्रै मर्ने होइन उता पनि मर्छ, अनि सेनाको प्रमुख सेनामाथि पनि आक्रमण हुन्छ। यसपछि यो चाहिँ जान्छ गृहयुद्धमा र यतातिर लानु भएन। त राजनीतिक दललाई नै तपाईँहरू भनिदिनुहोस् न, तिमीहरूको हातमा सबै कुरा छ, हामीलाई सत्ता हस्तान्तरण चाहिँ के गर भन्दाखेरि चाहिँ प्रजातान्त्रिक तरिकाले गरिदेऊ, तर तिमीहरू टाइम चाहिँ 24 घन्टाको भयो, भोलि बेलुका 4 बजीसम्म दिनुहोस् माग, ल ठिकै छ त संवैधानिक तौरबाट। त्यसमा संवैधानिक तौरबाट राष्ट्रपतिले राजीनामा गर्छ, संवैधानिक तौरबाट संसद भङ्गको हुनेवाला बालवाला प्रधानमन्त्रीले लान्छ, ठिक छ, सबै कुरा यसै भित्रबाट हुन्छ र अनि चुनावी सरकार बन्छ। राष्ट्रपति पनि उनीहरूले संवैधानिक तौरबाट उनीहरूले सोचेको मान्छेलाई यिनीहरूले राष्ट्रपति बनाइदियोस्, भइहाल्यो नि विशेष परिस्थितिमा। अब त्यसको लागि तपाईँले फेरि राष्ट्रपति पनि भित्रबाट बनाउन पाइयो, राष्ट्रपति त फेरि उनीहरूले के भन्छ के अरे बाहिरको मान्छे भए हुन्छ भनेको छैन, राष्ट्रपतिलाई त भित्र चाहिँदैन क्या, राष्ट्रपति त निष्पक्ष हुनुभयो,
छैन, राष्ट्रपति हुनका लागि जुनसुकै मान्छेले पनि आवेदन दिन सक्छ।
पाएन त, भएपछि सल्युसन भएन त, सोल्युसन त मैले यहीँ भित्रबाट गरेँ।
हो, राजनीतिक दलकै मान्छे राष्ट्रपति हुनुपर्छ भन्ने छैन, संविधानले नै भनेको छ त्यो कुरा।
अहिले मैले भनेको सुन्नु न, अहिले मैले भनेको कुरा सोल्युसन भएन।
हो,
जेनजीले पहिला यो माग राख्नुपर्छ, म यो सुझाव दिन चाहन्छु उनीहरूलाई।
तर राजनीतिक दलहरूले मानेका छैनन् र राजनैतिक दलले जस्तो राष्ट्रपति पनि नेपाली कङ्ग्रेसका हुन्, उनी नेपाली कङ्ग्रेसकै नेता हुन् राष्ट्रपति रामचन्द्र पौडेलले, तर शेरबहादुर देउवाले डाइरेक्ट रूपमा कुनै पनि हालतमा तिमी संविधानभन्दा बाहिर नजाऊ भनेर आदेश दिइरहनु भएको छ अस्पतालको बेडबाट।
होइन उनीहरूले पर्खिनुहोस् न, पर्खिनु न, पर्खिनु न, पर्खिनु न, पर्खिनु न, पहिला हामी माग राखेर हेरौँ न, हामी यो माग राखौँ हाम्रो तर्फबाट, जेनजीको तर्फबाट हामी यो माग राखौँ राष्ट्रपतिलाई। अहिले मैले भनेको पहिलो माग। दोस्रो, उनीहरू यो नटेर्ने बित्तिकै त्यसपछि त सिधा के हुन्छ, आन्दोलन हुन्छ, आन्दोलन हुन्छ नि त, आन्दोलनको विकल्प त छैन नि त, आन्दोलन त रोकिँदैन नि त, आन्दोलन फेरि हुन्छ, फेरि आन्दोलन गर्नुहोस्, आन्दोलन गर्ने बित्तिकै त फेरि त्यस पछाडि त यिनले भनेका केही पनि हुँदैन, संविधान च्यातिन्छ, सारा चिजहरू जान्छ, डिरेल हुन्छ, त्यो अर्को पाटो हुनसक्छ। होइन भनेदेखि चाहिँ उनीहरू त्यसो गर्न मान्दैन भनेदेखि त्यसपछि तपाईँहरू के भन्नुहोस्, हामीलाई पोलिटिकल डिसिजन गर, हाम्रो पोलिटिकल डिसिजन त्यसमा लागू गर भन्दा पाइयो नि त,
पहिला संवैधानिक डिसिजन गर, संविधानमा टेकेर गर, संविधानमा टेकेर हुन्न भने पोलिटिकल डिसिजन गर भन्ने, त्यसपछि दोस्रो अध्यायमा चाहिँ जेनजीहरू।
संवैधानिक डिसिजन गर, पोलिटिकल डिसिजन गर। तेस्रो अध्याय त्यो पनि गरेन भने अनि हामी अब रिभोल्युसनमा जाने, लड्न त पाइएकै छ, जेनजीहरू फेरि लड्छन्। त्यस कारण यो तिनवटा कुरा भयो मैले अहिले तपाईँलाई तपाईँको मिडिया मार्फत भयो। अर्को म तपाईँलाई भन्न बाँकी छ, अर्को कुरा जेनजीहरूले के कुरा ध्यान दिनुपर्छ भने अहिलेको संविधानमा यो ट्रेड युनियन खोल्ने, कर्मचारी युनियन खोल्ने, विद्यार्थी सङ्गठन खोल्ने यो प्रावधान कोल्याप्स गर्नुपर्छ, खारेज गर्नुपर्छ, अहिलेकै संविधानमा लेखेर जानुपर्छ, होइन? कुरा बुझ्नुभयो नि? यो पनि माग यिनीहरूले राख्नुपर्छ यिनीहरूसित, यसलाई खारेज गर्नुपर्छ। यिनीहरू साँच्चै यो पार्लियामेन्टमा गराइदिन्छ भने खारेज गर्ने, गर्दैन भने त उनीहरूले लेख्नु पर्यो। यसलाई खारेज गरिसकेपछि यसको विकल्पमा के दिने भने कुनै पनि विद्यार्थीको भातृ सङ्गठन हुँदैन। यो युनिभर्सिटी बिगारेको कसले? यिनका गुन्डाहरूले होइन, राजनीतिक दलका गुन्डाले होइन, यो मतलब चाहिँ सम्पूर्ण मतलब चाहिँ उद्योग धन्दा खतम पारेको कसले? राजनीतिक दलका गुन्डाहरूले होइन। पैसा उठाएर खाने, बार्गेन गर्ने, मालिकहरूसँग मतलब चाहिँ लफडा गर्ने, संस्था चलाउन नदिने होइन, यो कसले गर्यो?
यिनीहरूले गरे हो नि त। युरोपमा पनि हेर्नु न, छ नि युनियन छ नि, तर सङ्गठन कस्तो हुन्छ? राजनीतिक दलको हुँदैन, बुझ्नु भएन, स्वतन्त्र हुन्छ। त्यो भनेको कुनै एउटा वेलफेयर अर्गनाइजेसन बनाउन सकिन्छ, कर्मचारीहरूको वेलफेयर अर्गनाइजेसन हुनसक्छ, विद्यार्थीको वेलफेयर अर्गनाइजेसन हुनसक्छ।
हो।
त्यस कारण सबभन्दा ठुलो विकासको अवरोधक भनेको ट्रेड युनियनहरू, भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठन हुन्। यिनको पनि खारेजी गर्नुपर्छ।
एउटा कुरा डाक्टर साहब, तपाईँले जति बहस गरिरहनु भएको छ, कानुनको विज्ञ पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे सुशीला कार्कीजी म यो विषम परिस्थितिलाई सम्हाल्छु भनेर जेनजीहरूको मनमुटुमा बस्न सफल छिन्। यो कुरा चाहिँ सुशीला कार्कीले उठाउन सक्छिन् या सक्दिनन्? यो मोडेलमा जानुपर्छ भनेर सुशीला कार्की यो तरिकाले चाहिँ स्ट्यान्ड लिन सक्छिन् या सक्दिनन्?
अब हेर्नुहोस् न, अब हेर्नुहोस् है, म मलाई एउटा कुरा उहाँलाई थाहा त हुनुपर्ने, मलाई उहाँलाई थाहा त हुनुपर्ने, तर मलाई एउटा कुरा के लाग्छ भन्दाखेरि अब जस्तो जेनजीहरूलाई चाहिँ थाहा नहुन सक्छ
डाउट छ तपाईँलाई? जेनजीहरूलाई धेरैलाई थाहा नहुन सक्छ नियमका कुरा, संविधानका कुरा, कानुनका कुरा, होइन?
होइन। मैले भनेको म पनि संविधानविद होइन, तर छोटो मैले अध्ययन गरेको छु, मैले सोल्युसन निकालिसकेँ होइन। अब त्यो कुरा चाहिँ मतलब चाहिँ सुशीला कार्कीले जेनजीहरूलाई राखेर कन्भिन्स गरेर त्यसरी जानुभएको भए पनि हुन्छ, यसरी जाँदा पनि अहिले पनि टाइम छ,
तर सुशीला कार्की बोलेकी छैनन् यसमा।
अहिले पनि टाइम छ है, तपाईँ सुन्नुहोस् है। त्यही भएर
यो त राजनीतिक दलले नमाने पनि सुशीला कार्कीले जेनजीहरूलाई पनि कन्भिन्स गर्न सक्नुपर्छ नि डाक्टर साहब।
तपाईँसँग मेरो आज कुरा हुँदाखेरि हामी एकदम राइट टाइममा मिडियामा बोलिरहेको छौँ नि। मैले चाहिँ 11
डाक्टर साहब, सुशीला कार्कीले नै आह्वान गरेर जेनजी त्यो पुस्तासँग, तिनीहरूका लिडरसँग यो तरिकाले जान सकिन्छ भनेर कुरा राख्न सक्नुहुन्छ नि त डाक्टर साहब, सक्नुहुन्न?
राख्न सक्नुहुन्छ। अब यस्तो हुन्छ, मान्छेको के हुन्छ भने कहिलेकाहीँ दिमागले काम गरिरहेको हुँदैन होइन। म यसरी मानौँ यसलाई, थाहा छैन त कसरी भन्छु र म, थाहा त किन नहोला, थाहा नहुने हुन्छ र हुँदैन, मलाई थाहा नहुने उहाँलाई थाहा नहुने, तर सोल्युसन के हो भने मैले धेरै सोचिरहेको छु कि होइन।
थाहा नहुने हुन्छ र सुशीला कार्कीलाई, पूर्व प्रधान न्यायाधीशलाई हाम्रो संविधान के हो भन्ने थाहा नहुने हुन्छ?
त्यसैले गर्दाखेरि सुशीला कार्कीले अथवा जेनजीले पनि अहिले बसेर बहस गरेर धेरै यताउता वार्तामा उ गर्न खोज्यो भने ल तपाईँहरूकैबाट जानुहोस्, हामीलाई यो चिज चाहियो, हामीलाई भोलि 4 बजीसम्म दिनुहोस्,
जेनजीको तर्फबाट सुशीला कार्कीले स्ट्यान्ड लिए पुग्यो त होइन?
पुग्यो,
तर सुशीला कार्कीले सक्नु पर्यो त्यो स्ट्यान्ड लिनलाई। तर उहाँ प्रधानमन्त्री हुने, राष्ट्रपति रामचन्द्र नै हुने।
सक्नु पऱ्यो होइन। वार्तामा यसै एकछिन वार्तामा सुशीला कार्कीलाई मात्रै उहाँले छोड्नु हुँदैन नि, यो पनि म भन्छु। यो आन्दोलन सुशीला कार्कीले गरे होइन होइन। यो वार्तामा जेनजीका राम्रा खालका बौद्धिक विद्यार्थीहरू भाइहरू छन्, उनीहरू पनि बस्नुपर्छ र सबभन्दा पहिला उनीहरूले ब्याकअपमा एकजना राम्रो एक्सपर्ट लयरलाई लिएर अथवा तपाईँ हामी जस्तै हाम्रै सुझावहरूलाई लिएर यो कुरा उठाउन पाइयो नि त। त्यो कुरा त प्रावधान छ नि त संविधानमा, मैले भनेको कुरा संविधानमा प्रावधान भएको कुरा गरेको हो नि त।
हो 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 हो, छ छ।
त्यसले गर्दाखेरि उहाँहरूले आफू पनि वार्तामा जानुपर्छ, एक्लै छोड्नु हुँदैन नि होइन।
हो।
आफ्नो कुरा सबै कुरा ट्रस्ट गरेर अहिले सुशीला कार्कीलाई जम्मै उहाँहरूले छोड्न मिल्दैन। डायलगमा आफू पनि बस्ने, मैले भनेको कुराहरू उठाउने, अहिले के गरिदिने, बल उतै फालिदिने, के बुझ्नु भएन? राजनीतिक दलहरू सचिन्छु भनेको छ नि त, ल हेरौँ न त सचियोस्, के बिग्रिएको छ आज रात छोडिदिउँ न त, भोलि 4 बजीसम्मको टाइम दिनुहोस् या भोलि 2 बजीसम्मको टाइम दिनुहोस्, संसद बोलाओस्, अहिले नै कल रातभरि नै पास गरे नि हुन्छ नि त। यिनले किन सुत्न पऱ्यो होइन? यिनले त चयन गरेर 35 वर्ष यिनले मस्ती गरे नि त, मोज गरे नि त, आज राति अहिले संसद बोलायो हुन्छ, अहिले 4 बजी बोलायो हुन्छ, अहिले नै बोलायो हुन्छ, अहिले आह्वान गर्न लाउनु न र यही संसदबाट पास गर्न लाउनु न।
देश रोइरहेछ, देश डुबिरहेछ डाक्टर साहब।
उनीहरूकै घाँटीमा मतलब भन्छ नि मान्छेले तरबार तेर्स्याएर बन्दुक तेर्स्याएर त्यसैलाई मतलब चाहिँ गर्न लाउने जस्तो कुरा हुन्छ नि त। तिनीहरूलाई गर्न लगाउनुहोस् न, यत्रो प्रेसर छ तपाईँहरूको, किन तपाईँहरू गराउनुहुन्न? यो भएपछि के हो, संविधान पनि डिरेल भएन, संसदलाई पनि तपाईँ डिजल्भ गर्न पाउनुहुन्छ, डिजल्भ गर्न पाउनुहुन्छ नि त होइन। संसदलाई डिजल्भ गर्न पनि त्यो क्लजमा हाल्नुहोस् के, विशेष परिस्थितिमा यसरी बनेको सरकारले संसद पनि डिजल्भ गर्न पाउने, के के हाल्ने हाल्नुहोस् अहिलेको संविधानमा होइन। त मेन कुरा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हाल्नुहोस् होइन। मेन कुरा यो संसद भङ्ग गराउनुपर्छ, कसरी? संवैधानिक बाटोबाट पनि उनीहरूलाई नै लगाएर उनीहरूबाटै उनीहरूको मृत्यु शय्यामा, उनीहरूको मृत्यु पर्दामा उनीहरूलाई सही गर्न लाउनुहोस् न, राम्रो हुन्छ त।
डाक्टर साहब, अन्तमा जाँदा जाँदै अब यो रेभोल्युसनले, जेनजी पुस्ताको रेभोल्युसनले साँच्चै सार्थकता पाउला या नपाउला, वा चाहिँ यसको चाहिँ खण्डीकरण होइन, कोही यता कोही उता कोही उता, त्यही जङ्गी अड्डाका बाहिरको चाहिँ हिजो कुटाकुटको दृश्य पनि तपाईँले देख्नुभयो।
हजुर
मलाई लाग्थ्यो जङ्गी अड्डाकै एकजना सुबेदारले चाहिँ प्रधानमन्त्री बन्ने भोलि आउनु होला भनेर चाहिँ उहाँले माइकिङ गर्दै हुनुहुन्थ्यो। यसलाई तुहाउन खोज्ने प्रयास भएको छ कि छैन अन्तमा?
छ नि। तपाईँको के भन्छन् भने एउटा कुरा के छ कहावत भने तपाईँको मुखमा मतलब चाहिँ क्रान्ति भइरहँदा घाँटीसम्म प्रतिक्रान्ति आइहाल्छ अरे कि होइन। क्रान्तिको साथसाथै प्रतिक्रान्ति त जन्मिन्छ, त्यस्तो नेगेटिभ एलिमेन्टहरू हुन्छ। तर अहिले कुरा के हो भन्दाखेरि अहिले यसलाई डाइभर्ट गर्न कसैले सक्दैन, कुनै अन्तर्राष्ट्रिय शक्तिले पनि सक्दैन, कसैले सक्दैन। युवाहरूको हातमा आइसक्यो, युवाहरूको मेजोरिटी युवाहरू यसको पक्षमा छन् र हामी यसमा चिन्ता नगरौँ। तर एउटै कुरा के हो भने सचेत हुन के जरुरी छ, फेरि अर्को धक्का होइन जानुपर्ने हुनसक्छ यदि यिनीहरूले टेरेन भने, एक धक्का फेरि हान्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा चाँडोभन्दा चाँडो यिनीहरूलाई संवैधानिक तरिकाबाट गर्नको लागि दबाब दिएर माग दिएर अगाडि बढ्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ, असफलताको कुनै सम्भावना छैन, गुन्जाइस छैन।
हस् डाक्टर साहब, समय संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।